नमस्कार साथीहरू, यहाँलाई पुनः पनि स्वागत गरे यस हाम्रो च्यानलमा। ट्युटोरियल भिडियोमा हामी विभिन्न जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ। आज पनि यहाँलाई विशेष जानकारी लिएर आएका छौँ। पक्कै पनि आशा गरेका छौँ हाम्रो च्यानललाई बढीभन्दा बढी सब्सक्राइब, लाइक गरिदिनु हुनेछ र सब्सक्राइब गर्नु नबिर्सनुहोला र परपट्टि सब्सक्राइबको परपट्टि रहेको बेल बटनमा दबाउनुहोला, यानि कि हामीले ल्याएका प्रत्येक भिडियोहरूको जानकारी तपाईँसँग पुगोस्। आज यस अघिको ट्युटोरियल भिडियोमा भने जस्तै म तपाईहरूलाई नेपालतिर महाकाली नदीमा बनेको बनबासा पुलबाट नेपालको नहरमा जाने पानीको मात्रा र भारतले के कसरी नेपाललाई हेपेको छ र नेपाली पक्ष आँखा चिम्लेर सुतेको छ भनौँ, त्यसको बारेमा देखाउन गइरहेको छौँ। हामीले एकचोटि पक्कै पनि सबैले नेपालीहरूले एकजुट भएर आवाज उठाउनु पर्ने बेला भएको छ। महाकाली शान्ति सम्झौता हुँदा गरिएका बाचाहरू भारतले राम्रोसँग पालना गरिरहेको छैन। तपाईहरूलाई यसअघिको भिडियोमा मैले देखाएको थिएँ भारतको नहरमा गएको पानी र नेपालको नहरमा भएको पानी। यो जेठको महिनाको भिडियो नै हो, जुन वर्षायाम हुनुभन्दा अगाडि तपाईँ देख्न सक्नुहुन्छ थोरै मात्रामा मात्र पानी छ। लगभग भारततिर गएको पानीको लगभग 10मा 9 भाग भयो, एक भाग जति त्यति मात्र पानी जुन यो नेपालतिर गएको छ। यसमा हामी सबै नेपालीहरूले सजग हुनुपर्ने जरुरी छ र हाम्रो सरकारलाई पनि यस बारेमा दबाब दिनु, घचघच्याउनु अति आवश्यक छ। धन्यवाद। म पुनः पनि अर्को ट्युटोरियल भिडियोमा कुनै विशेष जानकारी लिएर आउनेछु। धन्यवाद।